हेलो नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल जनाजरका मगरकोमा। अनि सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु र फेरि पनि हजुर मार्फत न्यू भ्लग लिएर आइसकेको छु। र आजको भ्लग भनेको चाहिँ पूर्वतिरकै हुन्छ होइन, पूर्वको होइन ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थलको रूपमा चिनेको होइन पथीभरा माता देवीको दर्शन गर्नलाई चाहिँ म यतिखेर पूर्वतिर आइपुगेको छु होइन। अनि पूर्वतिर चाहिँ पूर्वमा आइपुग्दाखेरि चाहिँ यतिखेर चाहिँ मलाई अलिकति एउटा सानो दुःख कष्ट पर्यो होइन। के कारणले भन्दाखेरि चाहिँ एउटा यो पथीभरा माता देवी दर्शन गर्न जानको लागि चाहिँ त्यहाँ चाहिँ एउटा विकासको कार्यक्रम हुँदै रहेछ होइन। त्यो विकासको कार्यक्रममा चाहिँ होइन यहाँको स्थानीय व्यावसायिक लगायत केहीहरूले चाहिँ होइन यहाँको त्यो विकासको कार्यक्रमलाई चाहिँ होइन विरोध स्वरूप होइन यहाँ चाहिँ हडताल गरेको हुनाले चाहिँ अलिकति होइन गाडीहरू नचलेको हुनाले चाहिँ म यतिखेर होटेलमा बसिराखेको छु होइन। अन्त के को हडताल भन्दाखेरि पनि होइन गोर्खा जिल्लाको होइन धार्मिक स्थलको रूपमा चिनेको मनोकामनामा जानको लागि चाहिँ जहाँ केबल कारहरू छ नि त्यस्तै यहाँ पनि पाथिभरा माता देवी दर्शन गर्नको लागि चाहिँ अन्त के अरे केबल कारको निर्माणको लागि चाहिँ कार्य हुन खोजिराखेको रहेछ। त्यसैको फलस्वरूप चाहिँ होइन यहाँको स्थानीयवासी लगायत यहाँका के स्थानीय व्यावसायिकहरू लगायत केहीहरूले चाहिँ होइन बन्द गरेको रहेछ होइन, किनकि उहाँहरूको एउटा व्यवसायिकहरू चौपट हुन्छ भनेर चाहिँ त्यसै कारणले गर्दाखेरि चाहिँ गाडी नचलेको हुनाले चाहिँ म यतिखेर होटेलमा बसिराखेको छु होइन। अनि त्यही हो। अनि यहाँको चाहिँ अनि होटेलको दाइहरूसँग कन्ट्याक्ट गर्दाखेरि चाहिँ भरे बेलुका गाडी चल्छ भन्ने उहाँहरूले भन्नुभयो। अनि त्यही स्वरूपमा चाहिँ वेटिङमा बसिराखेको छु होइन। अब विकासको कार्यक्रमहरू भएको त राम्रै हो होइन, कसैलाई असर नपर्ने पाराले गऱ्यो भने चाहिँ होइन। अब किनभने चाहिँ अब उहाँहरूले चाहिँ भोलि यो ठाउँमा होइन केबल कार भयो भने चाहिँ किनभने होइन उहाँहरूको व्यवसाय चलिआइराखेको व्यवसायहरू चाहिँ धरापमा पर्ने अवस्था हुन्छ भनेर चाहिँ उहाँहरूले बन्दको आह्वान गरेको रहेछ होइन। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ गाडीहरू नचलेको हुनाले चाहिँ अन्त रातिको समयमा चल्छ भन्ने उहाँहरूले भन्नुभएको थियो। अनि त्यही स्वरूप म चाहिँ अहिले यतिखेर होटेलमा बसिराखेको छु होइन। अब एउटा सोचले हेर्दाखेरि त राम्रै हो होइन, अब विकासको कामहरू क्रमहरू भएको त राम्रै हो होइन। अनि किन भन्दाखेरि चाहिँ कसैलाई असर नपर्ने चालले विकास अब कतिहरू चाहिँ होइन अब दर्शन गर्न आउनुहुन्छ होइन, बुवा आमाहरू बिरामीहरू होइन। अनि तर चाहिँ उहाँहरू चाहिँ अलिकति असहज कारणले गर्दाखेरि चाहिँ भनेको ठाउँमा होइन पथीभरा माता देवीको दर्शन गर्न सक्नुहुन्न उहाँहरूले। त्यसै स्वरूप चाहिँ होइन एउटा यहाँ पनि केबल कारको चाहिँ निर्माण हुन खोजिराखेको रहेछ होइन। अब त्यही हो, अब मैले फेरि केही बोलेँ भन्ला होइन। अन्त के अरे अब केबल कार भयो भने चाहिँ अब होइन अब पैसा हुनेहरू होइन अलिकति असहज हुनेहरू त होइन केबल कारको प्रयोग पनि गरेर जान सक्नुहुन्छ। अब नहुनेहरू चाहिँ होइन पैदल यात्राबाट पनि होइन घुम्दै आफ्नो ठाउँ त्यहाँको हेर्दै जानु पनि सक्नुहुन्छ। अब के हो कसो हो होइन, अब त्यो त मलाई पनि यो ठाउँको बारेमा त त्यति खासै थाहा छैन, ज्ञान छैन होइन। त्यही पनि मैले मेरो भ्लगमा चाहिँ केही भनिदिएको छु, त्यही हो। अब के हुन्छ होइन, भरे वेटिङमा बसेको छु, सो त्यही देखाउने छु हजुर।
अनि मैले चाहिँ हिजो राति भएको हुनाले चाहिँ भिडियो बनाउन सकिनँ। अनि फेरि हामी चाहिँ गाडी जान नदिएर यहीँबाट झरेछ। हामीलाई चाहिँ यहीँबाट होइन गाडी उता हडताल भएको हुनाले चाहिँ यहीँबाट झरेर हुन्छ। लो गुड मर्निङ फेरि पनि सबैजनालाई मेरो फेरि भ्लगमा जोड्न चाहेँ होइन। र यतिखेर चाहिँ म ताप्लेजुङको पथीभरा देवीको दर्शन गर्नको लागि चाहिँ जाँदैछु। र यतिखेर चाहिँ म चाहिँ हिजो चाहिँ बिर्तामोड चारहरूबाट चाहिँ 11 घन्टाको यात्रापछि चाहिँ म ताप्लेजुङमा आइपुग्यो। अन्त रातिको समय भएको हुनाले चाहिँ मैले भ्लग गर्न सकिनँ। चाहिँ पथीभरा चाहिँ जाने ठाउँ हामी चाहिँ आइपुग्दैछ होइन। अपलोडमा यतातिर भाइहरू चाहिँ जना जर्गा मगर, जना जर्गा मगर के
हजुर, जल्ला जेसन
होइन, JANA GARGHA Magar.
म गएर सर्च गर्छु अनि मेरो भिडियो आउँछ।
ल हुन्छ। हामी चाहिँ होइन पथीभरा माता देवीको दर्शन गर्न जाँदैछु होइन।
अनि सब्सक्राइब पनि।
अन्त हडताल भएको हुनाले चाहिँ गाडी नचलेको कारणले चाहिँ हामी चाहिँ यसरी हिँड्दैछ रातिको समयमा। यहाँ चाहिँ पथीभरा जानको लागि चाहिँ यसरी हिँड्दैछ रातिको बिहानको समयमा। यता देख्नुहुन्छ यता
आउँछ।
यता भाइ छ। भाइ कहाँबाट आएको रे भाइ भन्नु त?
म इटलीबाट
कहाँ जाने हिँडेको रे?
पाथीभरा
पथीभरा दर्शन गर्नको लागि। तर दुःख भयो होइन, हडतालको कारणले गर्दा
दर्शन गर्नु भइहाल्यो।
दर्शन गर्नु पायो भने भइहाल्यो। त्यही अलिकति अब खुट्टाले दुःख पाउँछ भन्ने मात्रै हो होइन, त एक्सर्साइज पनि हुन्छ, राम्रो पनि होइन बिहानीको मौसममा होइन।
एक्सर्साइज पनि हुन्छ।
टमाटोबाट चाहिँ गाडी चढेर ताप्लेजुङसम्मको यात्रा गर्दाखेरि चाहिँ मलाई 11 घन्टा लाग्यो भने होइन। अन्त फेरि अन्त त्यहाँ आएर होटेलमा रेस्ट गऱ्यो। अनि त्यहाँबाट फेरि पनि रातिकै समयमा उठेर फेरि त्यहाँबाट अलिकति गाडी हिँडेर
त्यो उठ्नु, म त्यो निकाल्छु एनर्जी।
हडतालको कारणले गर्दाखेरि चाहिँ गाडी नचलेको कारणले होइन हामीले चाहिँ भनेको गन्तव्यसम्म होइन गाडीमा पुग्न नसकेपछि चाहिँ यसरी पथीभरा दर्शन गर्नको लागि चाहिँ यसरी हिँड्दैछु। अब कति हिँड्नुपर्छ त्यो चाहिँ थाहा छैन होइन। हडतालले गर्दाखेरि चाहिँ ताप्लेजुङ जिल्ला बन्द भएको हुनाले चाहिँ अलिकति कष्ट गर्दै यात्रा गर्दै यतिखेर ताप्लेजुङमा पथीभरा दर्शन गर्नको लागि हिँड्दैछु रातिदेखि नै होइन। अहिले अब बिहानको समय पनि हुन थालिसक्यो, त्यही हो। हामी चाहिँ यसरी उकालो हिँड्दैछ। पथीभरा पुगेन। हामी चाहिँ यो काफ्लेपाटी भन्ने ठाउँमा होइन आइपुग्यो। ताप्लेजुङ ठाउँबाट चाहिँ यहाँबाट चाहिँ
रातभरि सुतेको छैन हामी। त्यहाँ पुगेर फेरि फर्केर गएर गाडी थन्काएर हिँडेर चाहिँ आएको ताप्लेजुङबाट। सिक्किमबाट चाहिँ हिजो बिहान हिँडेको मान्छे चाहिँ रातैभरि सुतेको छैन हामी।
हामी चाहिँ यहाँ सानो फेदी आइपुगेको छु है ताप्लेजुङको होइन पथीभरा दर्शन गर्नुको लागि। यो चाहिँ तल्लो फेदी पऱ्यो है ताप्लेजुङको होइन। पथीभरा जानको लागि चाहिँ हामी चाहिँ यतिखेर यो तल्लो फेदीमा आइपुगेको छु होइन। यता देख्न सक्नुहुन्छ यो चाहिँ यताबाट चाहिँ पथीभरा जानको लागि अब हिँड्नुपर्ने हुन्छ।
अवस्था होइन। गाडी चाहिँ नचलेको अवस्थाले चाहिँ हामी चाहिँ राति 3 बजेदेखि हिँडेको छु। त्यही हो, अब बिस्तारै बिस्तारै फेरि हिँड्छु। यतातिर दाइ छ है। अब यहाँबाट चाहिँ फाइनल रूपमा चाहिँ हामी पाथिभराको बढाङ चढ्न सुरु गऱ्यो है। माथि फेरि जानको लागि चाहिँ यहाँबाट हिँड्दैछु होइन। रातिको 3 बजे हिँडेको, अहिलेसम्म पनि हिँड्दैछु होइन। एक त रातभरि हिँड्नै पऱ्यो। भराङमा ट्रसहरू लाउँदै रहेछ। हामी चाहिँ तल्लो फेदीबाट हिँडेर हिँड्दैछु माथिल्लो फेदीसम्म जानलाई। यतातिर दाइ
थाकेको अवस्था।
भिडियो उसमा हाल्छु क्या दाइ, युट्युबमा हाल्छु, सम्झना बस्छ होइन।
ल ल हुन्छ, सम्झ।
हामी चाहिँ ठुलो फेदी आइपुगेको छु, अन्त रेस्ट गरेको एकछिन। त्यतातिर दाइ
ल हामी दुई दाजुभाइ ठुलो फेदीको गुराँसे डाँडामा आइपुगेको छ। अब एक घन्टाभित्र पाथिभरा माताको दर्शन गर्नलाई पुग्ने अवस्था देखिएको छ।
गुराँसको सिजन भएको भए चाहिँ यसरी डाँडाभरि नै गुराँसै गुराँस देख्नु पाइन्थ्यो होइन। हामी चाहिँ गुराँसको फुल होइन, यतिखेर चाहिँ ताप्लेजुङको होइन डाँडा पाथिभरा माता देवीको दर्शन गर्नलाई चाहिँ यतिखेर जाँदैछु होइन। यसरी देख्नुहुन्छ बाटोभरि लाली गुराँसै लाली गुराँस फुलको बोट होइन। यदि लाली गुराँसको बोटको फुलको सिजन भएको भए चाहिँ पुरै डाँडै रातै देखिन्थ्यो होला, ढकमक्क रातो होइन, रङ्गबिरङ्गको लाली गुराँसको फुलहरू। तर अहिले सिजन अन्त त्यही हो। हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु। अलिकति पाथिभरा देवी दर्शन गर्नको लागि चाहिँ अलिकति यहाँ चाहिँ समस्या पनि देख्यो कि, किनभने यहाँ चाहिँ पाथिभरामा चाहिँ केबल कार लगाउने भएको हुनाले चाहिँ होइन, केबल कार लगाउने भएको हुनाले चाहिँ अन्त विवाद भएर त्यसको चाहिँ एक पक्षले लाउने एक पक्षले नलाउने भएर चाहिँ विवाद भएर चाहिँ यतिखेर चाहिँ अनि ताप्ले जिल्ला चाहिँ आम हडताल गरेको कारणले गर्दाखेरि चाहिँ पाथिभरा दर्शन गर्न आउनेहरू चाहिँ अलिकति भक्तजनहरू चाहिँ मार्कामा परेको अवस्था छ। हामीहरू पनि रातिदेखि हिँड्दैछु यतिखेर। त्यही हो। यता देख्न सक्नुहुन्छ तल चाहिँ लाली गुराँस फुलहरू झरेको, अझै पनि गाछीमा लाली गुराँसका फुलहरू केही मात्रामा देख्न सकिन्छ होइन। यो चाहिँ पाथिभरा जाने दर्शनको बाटोको होइन। अब हिजो चाहिँ बितामोडबाट ताप्लेजुङ आउँदाखेरिसम्मको चाहिँ भिडियो क्लिपहरू लिन सकिनँ, किन भन्दाखेरि रातिको समय पनि अन्त हडतालको कारणले गर्दाखेरि पनि भिडियोहरू लिन सकिनँ। त्यही हो। हामी चाहिँ अहिले पाथिभरा देवी दर्शन गर्नको लागि चाहिँ उकालो चढ्दैछु। सबै लाली गुराँसै लालीको डाँडा देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो फेदी ताप्लेजुङको माथिल्लो फेदीमा आइपुगेको छु होइन।
अब यहाँबाट चाहिँ 2 घन्टा भन्छ, 2 घन्टा है, अझै ठुलो फेदीबाट हामीलाई 2 घन्टा लाग्ने अवस्था छ। हिँडाइले थाहा छैन। चाहिँ होटलहरू होइन, पुलको सामग्रीहरू, ए प्राथमिक स्वास्थ्य उपचार केन्द्र रहेछ होइन। यहाँ चाहिँ पथिभरा जाने मन्दिर दर्शनको प्रवेशद्वारै भनौँ होइन। गेट चाहिँ हेर्नुहोस् है कति राम्रो छ। हामी चाहिँ होइन यसरी आइसकेको छु। यहाँबाट चाहिँ अब ताप्लेजुङको पाथिभरा मन्दिर चाहिँ दर्शन गर्न जाँदैछु होइन। यहाँ देख्न सक्नुहुन्छ। अब फाइनली रूपमा चाहिँ हामी चाहिँ होइन ताप्लेजुङको पाथिभरा माताको दर्शन गर्नको लागि चाहिँ हामी मूल गेट होइन प्रवेश गरेर चाहिँ अब यहाँबाट अगाडि बढ्नेछौँ है। यो चाहिँ बाटोमा लाली गुराँसहरू है अझै पनि अलिअलि देख्न सकियो है लाली गुराँस। यसरी भरिया पाउँछ यहाँ चाहिँ पाथिभरा दर्शन गर्नको लागि चाहिँ यसरी भरिया बोकेर पाथिभरा मातासम्म चाहिँ पुगाउँछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले केबल कार बन्नको लागि चाहिँ यसरी लाली गुराँसको फुल होइन बोट काटेको अवस्था छ। अनि विरोध स्वरूप यतिखेर चाहिँ ताप्लेजुङ जिल्ला चाहिँ बन्द हो। साह्रो चिसो। फाइनली रूपमा चाहिँ अब झन्डै झन्डै नजिक नजिक मन्दिरको नजिक आइसकेको छु होइन। अनि त हुस्सु लागिरहेको छ, अनि चिसो पनि भइरहेको छ। हेर्नुहोस् है ल, बाटैभरि यसरी लाली गुराँसहरू फुलहरू देख्न सकिन्छ। अब हिँड्नुलाई चाहिँ एकदम पाथिभरा हिँड्नुलाई एकदम गाह्रो भए पनि बिस्तारै बिस्तारै रेस्ट गर्दै गर्दै हिँडिराखेको छु होइन। त्यही हो, अब केही छिनमा आइपुग्छ होला पाथिभरा माता कि जय। फाइनली रूपमा चाहिँ हामी पाथिभरा माता देवी दर्शन गर्ने ठाउँको गेट, मेन गेट आइपुग्यो, हेर्न सक्नुहुन्छ। पूर्वाञ्चलको धार्मिक स्थलको रूपमा चिनेको पाथिभरा माता देवी दर्शन गर्न चाहिँ फाइनली गेटमा आइपुगेको छु। दाइ छ। फाइनली रूपमा चाहिँ पाथिभरा माता देवी दर्शनको गेट प्रवेश गरिसकेको छु है। र देख्न सक्नुहुन्छ घन्टै घन्टै छ। रूपमा चाहिँ पाथिभरा भएको स्थानमा चाहिँ आइपुगिसकेको छु। अन्त जाँदैछु अब उता नजिक गएर पाथिभरा देवी मातालाई दर्शन गर्नेछु। अब बिहानदेखि होइन केही नखाएको, पानीको थोप्पासम्म नखाएकोले चाहिँ पुरै होइन व्रत बसेको जस्तै गरेर आएर चाहिँ दर्शन गर्न आएको छु। त्यही भएर अलिकति इनर्जी लस भएको जस्तो फिल भएको छ।
इन्डिया थपन भइहाल्छ, यही पसमा भइगयो त।
यो डलरहरू सबै निकालेर त्यहाँ 505 रुपियाँ उतो।
नरिवल कहाँ छ चढाएको? हो त टिपेरले नि त अघि हामीले चढाएको।
यहाँ एक टुक्रा ल्याएर यहाँ चढा, यो त उसमा हालिदिनु, यो चढाउनु ल्याएको पैसा।
एउटा टुक्रा यहाँ ल्याएर चढा जाउँ।
लाने होइन, यहीँ चढाउने हो, टन्नै भयो भने त टन्न छल्नु।
रोगवेद सम्पूर्ण लागेका रोगहरू गरेका उपचारहरू सम्पूर्ण सफल होस् भनेर मैले चाहिँ पथीभरा मातालाई पाथीमा पैसा सिक्का राखेर चाहिँ सम्पूर्ण भयो। यो बेर्नी बेर्नी
यो चाहिँ पाथी हो होइन। आफूले भाकल गरेको छ भने चाहिँ यसरी पाथीमा चाहिँ रुकम पैसा लगाएर सिक्का लगाएर चाहिँ पुरा पाथीमा भरेर अन्त
यसमै पैसा चढाउने, फुल यसमा गर्ने फुलहरू
जम्मै पूजा गर्ने सामान राख्नु।
ए माना चाहिँ लाँदा भयो यहाँबाट
505
रित्तो होइन
रित्तो 505। यो भरेको बापत 850 पर्छ।
हजुर,
भर्दा पैसा भर्दा चाहिँ 850, अब त्यो चाहिँ घर लानेलाई 505।
यो पुरै यो पैसा त्यस्तै गरेर राखेको हो नि, यो
सबै पैसा हो। पैसा
भर्दा चाहिँ 850 न कति भन्नुभयो?
850।
850
भर्दाखेरि
भर्दाखेरि अनि अब यो यतिकै रित्तो
भर्दा भन्दा के भरेर लाने पैसा?
भरेर यसरी चढाइराख्नुहुन्छ।
यो चाहिँ लान पाइयो 850 राखेर?
500 पाइयो।
हजुर,
500 नै पाइयो, भर्नु परेन। अब रित्तो घरमा लाने,
रित्तो यो घरमा लानुहुन्छ नि, 500 500मै लानु।
यहाँ सुन न, यो रित्तो लाँदा चाहिँ 505, भरेर लाँदाखेरि चाहिँ 800 कति रुपियाँ अरे, के गर्ने?
यो चलाउनु नमिल्ने अरे। यो लगेर यो के भन्छ आफूले युज गर्नु नमिल्ने हो।
त्यो तपाईँहरूले माछाले भन्नु अब पूजा ठाउँमा राख्ने हो कि नभर्नु लाने हो कि के गर्नु होइन,
भरेर पूजाको थालमा जहिले होस् न।
ल भरिदिउँ न त, अब 300 थप्नु पऱ्यो फेरि।
त्यो थपेन नि त, यता एकछिनै बनाउनु पर्छ।
उयो बाउ छोरा फोटो खिच्नु।
उहाँहरूले त घरबाटै लिएर आउनुपर्छ पैसा सिक्का। पुरै यो माना
यो चाहिँ सिक्का माना पाथीमा चाहिँ पैसा फुल भरेर होइन यसरी अन्त सिक्कामा अन्त पूजापाठ गरेर
आफै भर्ने हो नि।
पैसा चाहिँ राखिदिनु न त बाबा।
पैसा राखिदिनुहोस् होइन, पैसा कुनै पनि दानपत्रमा हाल्नुहोस्। एउटा चुन्नी छ नि, एउटा चुन्नी मागेर ल्याउनुहोस् एउटा।
अनि त्यसमा
त्यसमा राखेर बाँधेर त्यहाँ छोडिदिनुहोस् भइगयो।
यो चुन्द्री लिएर आउँछु ल म, चुन्द्रीमा अनि पोको पारेर लान्छु।
लाने हो कि भरेर यहाँ राख्ने हो?
पैसा त अब
लानुलाई पनि सजिलो हुन्छ क्या घरमा। त्यो अघि 500 हाल्नु, अब 350।
ओ विजय सर,
बाहुनले भनेको बाहुनले
राहुलको आमाको लागि चाहिँ के लगिदिनु?
पैसा हाल्दैन, निकालिदिनु भयो है।
त्यो निकाल्न मिल्छ नि, निकाल्न। उहाँ बाहुनलाई माया हुन्छ, उहाँ बाहुनले दिन्छ।
चढाएको त्यो मानु
पुरै अनि यहाँ ल्याएर यो
खिचिरहेको
त्यो त यिनीहरूले निकाल्ने चढिसक्यो होइन
कहाँ राख्ने गुरु?
सबै तपाईँ अब यो गरेर घुम्नुकै यता सबै
यहाँदेखि घुम्नु न, एक राउन्ड लाउनु भयो त पर पुरा लाउनु लाएर आएर अनि गरिदिनु।
यताबाट यताबाट यता आउनु है तपाईँ।
यता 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 घुम्नु भयो।
यो ब्यागलाई अलिक तानिदिनु त, यता राखिदिनु त। ल, thank you.
होइन चढाउनु
भयो भयो।
लिनुभयो के लिनुभयो?
अब के गर्ने हो?
होइन, यसलाई बाहिरबाट अब एक खन्को घुमाएर टाउकामा राखेर घुमाएर ल्याएर
यहीँबाट घुम्नेहरूले थाहा छैन के भन्छ, कता कता घुम्ने।
कति कति 500 500 त उ त्यहाँ निकाले नि हुन्छ।
यता हो। ल भगवान्, पाथीको एक पाथी भएर मात्र पाथी भएर पैसा चढायो भगवान्। अहिले मेरो
यो चाहिँ फाइनली रूपमा चाहिँ पथीभरा माता देवीको दर्शन पनि गरियो होइन। अन्त दर्शनहरू गरियो। अन्त मौसमले चाहिँ एकदम छिनमै होइन, घाम लाग्ने छिनमै मौसम लागिराखेको छ होइन। यतातिर देख्न सक्नुहुन्छ। अन्त अब यहाँबाट चाहिँ हामी चाहिँ केही यहाँबाट चाहिँ म केही समयमा होइन निस्किन्छु होला होइन। अब बिहानदेखि होइन राति 3 बजेदेखि नै हिँडेको, अन्त अहिलेसम्म खाना केही खाएको थिएन होइन। अन्त त्यही हो, अब दर्शन गर्नुलाई चाहिँ व्रत बसेर पुरै होइन दर्शन गरियो होइन। अन्त आफूले इच्छाको कुराहरू पुरा होस् भनेर चाहिँ दर्शन पनि गरिहाल्यो होइन। पथीभरा देवी मन्दिरको चाहिँ जुन चाहिँ यो चाहिँ ताप्लेजुङमा छ है।
न्यानो अभिवादन कोट्याउन चाहन्छु। साथै आजका विषयवस्तुलाई अगाडि बढाउने अनुमति।
व्यवस्थामा अथवा भनौँ पर्यटन क्षेत्रमा ठूलो भूभाग ओगटेको छ र ताप्लेजुङ जिल्लामा पर्यटन क्षेत्रको विकास भए नभएको प्रत्यक्ष असर हाम्रो नेपालकै पुरै पर्यटन क्षेत्रमा अथवा भनौँ व्यवसायमा पर्ने भएकाले हाम्रो स्थानीय स्तरले साथै स्थानीय निकायले साथै हामी सम्पूर्णले यस्ता क्षेत्रहरूको विकासका लागि पहल गर्नुपर्ने देखिन्छ। सभाध्यक्ष महोदय, यस्ता विकास तथा सम्भावनालाई हेर्ने क्रममा के यस्तो विकास गर्ने क्रममा केही चुनौतीहरू छैनन् होला त? अथवा भनौँ यस्ता विकासहरू ताप्लेजुङ जिल्लाको पर्यटन विकास गर्ने क्रममा केही चुनौतीहरूको सामना गर्नुपर्ने छैन होला त? अवश्य छ। सभाध्यक्ष महोदय, चुनौतीले कुनै पनि कुराको कठिनाइको स्तरलाई बताउँछ र धेरै प्रकारका यस्ता चुनौतीहरू रहेका छन्, जस्तै कि भौगोलिक विकटताका कारणले पर्यटनमाथि विकास गर्नु, पर्यटनमा आधुनिकता ल्याउनु, साथै पर्यटन क्षेत्रमा संलग्न जनशक्तिका लागि उपयुक्त सेवा सुविधा उपलब्ध गराउनु र यस्ता चुनौतीहरूको यदि सामना भएर विकास हुन्छ भने हाम्रो ताप्लेजुङ जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा स्थापित गर्नका लागि सकिन्छ। सभाध्यक्ष महोदय, राख्नका लागि धेरै शब्दहरू थिए, तर हामीसँग समय थोरै रहेको र जनाउ घन्टीले मेरो निर्धारित समयलाई निर्देश गरिसकेको हुनाले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले धैर्यतापूर्वक मेरा अभिव्यक्तिहरू सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले आफ्नो स्थानीय स्तरमा रहेका पर्यटकीय क्षेत्रहरूको विकासका लागि पहल गर्नुहुनेछ र स्थानीय निकायले पनि यस्ता क्षेत्रहरूको विकासमा पहल गर्नेछ भन्ने आशा राख्दै मेरा यी दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। पथीभरा माताले रक्षा गरून्।
र ताप्लेजुङको होइन महोत्सवमा आइपुगेको छु होइन।
सुनुवार सेवा समाज, टोक्पैडोला समाज सेवा, तमु गुरुङ प्यालुसङ जिल्ला कार्य समिति र मैले जुन।
यहाँनिर सबहरू देख्न सक्नुहुन्छ। त्यही हो, यहाँबाट चाहिँ म निस्किनेछु।